को जे विषय उठाएर यहाँहरूले चाहिँ अहिले सडकमा आउनुहुन्छ, मलाई लाग्छ यहाँ मात्रै होइन, देशभरि नै यो विषय उठान भइरहेको छ।
लेटाङ नगरपालिका वार्ड नम्बर 3 बाट चाहिँ यहाँ सुकुम्बासी बस्तीको लागि आज शान्तिपूर्ण रेली गर्ने भनेर चाहिँ आज यहाँ सबैजना सुकुम्बासी बस्तीहरू उठेर चाहिँ एकजुट भएर यहाँ आज कार्यक्रम गरिराख्नु भएको छ। हामीसँग जोडिनु भएको छ यहाँ हाम्रो दाई हुनुहुन्छ, हजुर कुमार राई हुनुहुन्छ। उहाँसँग म केही कुराहरू सोध्नुको लागि आज के को लागि यो रेली गर्नुभएको हो भनेर हजुरलाई म थोरै छोटकरीमा सोध्दैछु। हजुरलाई स्वागत गरेँ।
हुन्छ, तपाईँलाई धन्यवाद। र आजको हाम्रो शान्ति र्याली यो हाम्रो 2083 1 महिना आज 21 गतेका दिन हाम्रो लेटाङ 20,000 सुकुम्बासीको जग्गा अनि उहाँहरूको डोजर आतङ्कले हाम्रो मानवीय क्षति हुनु गएकोले गर्दाखेरि हाम्रो सुकुम्बासीका दाजुभाइ दिदीबहिनीहरूलाई बचाउनका लागि हामीले यो आज शान्ति र्याली लाने अनि त्यहाँदेखि नगरपालिकामा ज्ञापन पत्र बुझाउने हाम्रो छोटो कार्यक्रम रहेको छ। र हाम्रो सम्पूर्ण लेटाङका हाम्रा पत्रकार मित्रहरू र हाम्रा सुरक्षाकर्मीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो आवाजलाई बुलन्द गरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्दै म आज यति नै।
शान्तिपूर्णै हुन्छ नि?
हजुर, शान्ति, एकदम शान्तिपूर्ण
शान्तिपूर्ण रेली हुन्छ। अब कुनै अब यहाँनिर
लाने, नगरपालिकामा ज्ञापन पत्र बुझाउने हाम्रा नगर प्रमुखज्यूलाई अनि हाम्रो स्थानीय नगरलाई ध्यान आकर्षण गर्नको लागि मात्रै यो।
त्यति मात्रै हो। हजुर, ए ल हवस् त, धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई।
हस् हस्।
आतङ्क बन्द गर, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे।
सुकुम्बासी बस्ती उठाउँदैछ, डोजर आतङ्क चल्दैछ, उठायो भन्ने कुरा हामी सुनिराखेको छौँ। यो राज्यले नागरिकहरूलाई तीनवटा पाटोमा छुटाएको छ, तीनवटा क्याटेगोरीमा छुटाएको छ। एउटा सुकुम्बासी। सुकुम्बासी कसलाई भन्छ भन्दाखेरि राज्यको भाषामा जसको तीन पुस्ता जग्गा जमिन छैन, बाजेको नाममा, बुवाको नाममा अथवा चाहिँ आफ्नो नाममा, तीन पुस्ता, जसको तीन पुस्ताभित्र जग्गा जमिन छैन उसलाई वास्तविक सुकुम्बासी भनिएको छ भने अर्को भूमिहीन भनिएको छ। भूमिहीन कुन मानेमा हामीले बुझ्ने भन्दाखेरि जसको घर थियो, जग्गा थियो, उसको सम्पूर्ण जायदादहरू थियो, तर कालान्तरमा यो देशमा गरिबी छ, सरकारले स्वास्थ्यमा सहुलियत दिँदैन, शिक्षामा सहुलियत दिँदैन, रोजगारी दिँदैन। त्यस्तै क्रममा आफूसँग भएको जायदाद पनि बेचेर नागरिकहरू भूमिहीन हुनु परेको अवस्था छ। अर्को कुरा भनेको अव्यवस्थित बसोबास। अव्यवस्थित बसोबास भनेको के हो भन्दाखेरि होला कसैको घर कुनै नेपालको कुनै कुनामा होला, कुनै गाउँमा होला, जहाँ फोन चल्दैन, जहाँ बाटो छैन, जहाँ पानी छैन, जहाँ सिँचाइ छैन, जहाँ खेती हुँदैन, त्यस्ता ठाउँहरूमा बस्ने मान्छेहरू कति सहरको एक कुनामा खोला खोल्सी छेउतिर, पुल पलेसोको छेउतिर अनि एउटा जङ्गल छेउछाउतिर बजारको आसपास आश्रय लिएर पनि बसिरहनु भएको छ। त्यसो भएको हुनाले नागरिक आफैमा नागरिकले गल्ती गर्यो भन्ने हामीलाई लाग्दैन। नागरिकलाई एउटा आश्रय चाहिन्छ, बस्नको लागि एउटा चाहिँ स्थान चाहिन्छ, जुन राज्यले कहिले पनि तपाईँको चाहिँ व्यवस्थापन गरेन। यसो भएको हुनाले यो राज्यले ढिला सुस्ती गरेको छ। यहाँ तपाईँको चाहिँ ऐलानी जग्गाको कुरा होस् या चाहिँ यो जति पनि अतिक्रमण भएका भनिएका बस्तीहरू छन्, त्यसो भएको हुनाले त्यसलाई संरक्षण गर्ने कोही न कोही थिए। यदि कसैले संरक्षण नगरेको र कसैले तपाईँको चाहिँ आश्वासन नदिएको भए कसैले घर बनाएर पनि बस्दैन थियो, कसैले 10 वर्ष पूर्जा पनि पाउँदैन थियो, कसैले तपाईँको चाहिँ भविष्यमा लाल पूर्जा पाउने आशा पनि राख्दैन थियो। तर यहाँ तपाईँको चाहिँ विभिन्न राजनीतिक दलहरूले आफ्नो भोट ब्याङ्कको लागि, आफ्नो पार्टीलाई सत्तामा पुर्याउनको लागि, आफू पुग्नको लागि पटक पटक नागरिकहरूलाई प्रयोग गरेर लाल पूर्जा दिन्छौँ, धनी पूर्जा दिन्छौँ भनेर आश्वासन दिएर अस्थायी रूपमा बसाउँदै आएको पनि वर्षौँ दशकौँ बितिसक्यो। त्यसो भएको हुनाले यो राज्यले कहिले पनि वास्तविक सुकुम्बासी, वास्तविक भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई पहिचान गर्न सकेन र न्याय दिएन। त्यस क्रममा सुकुम्बासीको लाइनमा हुकुमबासीहरू, ढुकुमबासीहरू लाइनमा लागे। आज उनीहरूकै ती चाहिने कृत्य कार्यले गर्दाखेरि असली अथवा वास्तविक सुकुम्बासी र भूमिहीन अव्यवस्थित बसोबासी गर्नेहरूले न्याय पाउन सकिरहेका छैनन्। यो कुरा हामी प्रत्यक्ष देखिराखेका छौँ। त्यसो भएको हुनाले यो ढिला सुस्ती राज्यले गरेकै हो। राज्यले नै संरक्षण दिए जस्तो, बस्ती बसाउन दिए जस्तो गरेर यो राज्यले नै फेरि उठीबास लाउने कार्य गरिरहेको छ, जुन चाहिँ खेदजनक छ, जुन चाहिँ निन्दा गर्न लायक छ। त्यसो भएको हुनाले अहिले 2/3 नजिक भएको सरकारले आफ्नो बहुमतको दुरुपयोग गर्दै वास्तविक सुकुम्बासीहरूको र भूमिहीन अनि अव्यवस्थित बसोबासीहरूको पहिचान नगरिकन सिधा डोजर आतङ्क मचाउनाले हामी के बुझ्छौँ भने त्यो व्यवस्थापन गर्न जरुरी छ। पहिला पुनर्वास अथवा पुनर्व्यवस्थापन गरेर वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर नक्कली ती चाहिँ अतिक्रमण गर्ने हुकुमबासी ढुकुमबासी ती चाहिँ लोभी पाखण्डीहरूलाई तपाईँको चाहिँ उठाउँदा फरक पर्दैन थियो। तर वास्तविक दुखी पीडितहरूको विडम्बना अहिले साँच्चै भन्यो भने उनीहरूको दिनचर्या बडो कठिनका साथ गइराखेको छ। 2-4 दिन होटलमा राखेर के हुन्छ? उनीहरूको पठन पाठन कहाँ हो? उनीहरूको रोजगारी कता हो? उनीहरूको भविष्य कतातिर जान्छ? हामी प्रश्न गर्न चाहन्छौँ। आज सरकारले डोजर आतङ्क सुरु गरेको छ, 2-4 दिनको लागि एउटा होटलमा लगेर राखेको छ। वास्तवमा अब चाहिँ यो सरकारले व्यवस्थापन गर्न सकेन भने असली सुकुम्बासी चाहिँ यो सरकारले बनाउँदैछ, यो राज्यले बनाउँदैछ भन्ने हाम्रो ठाउँमै हो। किनभने नागरिकले एउटा आश्रय खोज्छ, एउटा चाहिँ स्थान खोज्छ बसोबास गर्नको लागि। नागरिक हक तपाईँको चाहिँ संविधानले सुनिश्चित गरेको छ। उनीहरूले आवश्यक पर्ने घाँस बाँस कपासको संरक्षण व्यवस्थापन सरकारले गर्नुपर्छ भन्ने कुरा तपाईँको चाहिँ मौलिक हक अधिकार समितिको कुराहरू हो। तर पनि आज धनाढ्य सरकारले गरिब नागरिकहरूलाई देख्न सकिराखेको छैन। जग्गा जमिन जति सबै सरकारको भन्ने अनि खेतो लगाउने, अनि यो नागरिक चाहिँ कसको, यो नागरिक कहाँबाट आए, यो नागरिकको भोटबाट त्यहाँ पुगेको सरकारले यो नागरिकले चाहिँ आफ्नो ठान्छ कि ठान्दैन, उहाँहरूको चाहिँ उनीहरूको उचित व्यवस्थापन बास कपासको लागि व्यवस्थापन गर्छ कि गर्दैन, रोजगारी स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्छ कि गर्दैन। डोजर चलाउनु भत्काउनु हो, भत्काउनु विकास होइन, पहिला व्यवस्थापन गर्नुपर्छ। त्यसो भएको हुनाले हाम्रो लेदाङ नगरपालिकाको प्रमुख उपप्रमुखज्यू लगायत सम्पूर्ण निकायहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, लेटाङको हकमा पहिल्यै डोजर चलाउने दुस्साहस नगरियोस्, त्यस्तो खालको परिकल्पना नगरियोस्। यदि व्यवस्थापनै गर्न चाहन्छ भने पहिला वास्तविक सुकुम्बासी, घरविहीन अथवा भूमिहीन र अव्यवस्थित बसोबासी गर्नेहरूको पहिचान गरियोस् र मात्र एउटा उद्देश्यका साथ त्यसलाई अगाडि सारियोस्, त्यो कदम चालियोस्। होइन भने यहाँनिर जनताले सरकारी जग्गा ओगटेर बस्यो अरे अनि उठा गरे हो, ठिक छ, ल उठाउन पनि पाइयो, व्यवस्थापन गर्नु पाइयो, तर यो राज्यले पटक पटक के गरेको छ? अहिले मदन भण्डारी राजमार्गको कुरा गरौँ, त्यहाँ बिचरा वर्षौँ वर्षौँ विदेश बसेर कपाल फुलुन्जेल पसिना बगाएर 10 धुर जग्गा किनेहरूको जग्गा खोइ मुआब्जा दियो सरकारले। अस्ति मात्र पूर्णमान घिसिङजी तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री हुँदाखेरि हैटौडामा बिहान बिहानै 531वटा घर भत्काइयो, उहाँले पाउनुभयो मुआब्जा, क्षतिपूर्ति पाउनुभयो, त्यो त नम्बरै होला है। यो देशैभरि वास्तवमा सुकुम्बासी चाहिँ यो राज्यले बनाइराखेको छ। जनता आफै सुकुम्बासी कहिले पनि थिएन, छैन र हुँदैन। यो राज्य व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि यो राज्यले चाहिँ नि नागरिकहरूलाई व्यवस्था गरेको कारणले गर्दाखेरि हो भन्ने कुरा यो सत्य हो। सम्पूर्ण नागरिकहरूले बुझ्न जरुरी छ कि यो राज्यले हामीलाई चाहिएको छ हात्ती, राज्यले हामीलाई एउटा बिरालो देखाएर छकाइराखेको अवस्था अहिलेसम्म। त्यसो भएको हुनाले यहाँ अहिले विकासका कामहरू अलपत्र भइराखेका छन्, ठेक्कापत्ता अलपत्र भइराखेका छन्, हिलाम्ने धुलाम्ने तपाईँको चाहिँ पुरै काम भइराखेको छ, त्यतातिर सरकारको नजर छैन। तर सबभन्दा पहिला गरिब निमुखा दुर्बल सुकुम्बासीहरूमा पहिलो एक्सन लिनुपर्ने के जरुरी थियो यो सरकारले, हामी प्रश्न गर्न चाहन्छौँ। त्यसो भएको हुनाले यो राज्यले आफ्नो नागरिकलाई आफ्नो नागरिक झैँ व्यवहार गरोस्, परको जस्तो शरणार्थी जस्तो नगरोस्, हामी प्रश्न उठाउन चाहन्छौँ। यो यहाँहरूलाई अवगत गर्न चाहन्छौँ। त्यसो भएको हुनाले सबै नेपालका नागरिकहरूलाई यो राज्यले व्यवस्थापन गरोस्। वास्तविक सुकुम्बासी र भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई चाँडोभन्दा चाँडो पहिचान गरी व्यवस्थापन गरोस् र बिना उद्देश्य सरकारी जग्गा भन्दै जताततै जनतालाई आतङ्कित पार्ने, खेदाउने, उठीबास लाउने कार्य तुरन्त विलम्ब बन्द गरियोस् भनेर पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसो भएको हुनाले यहाँ यो राज्य दूरदर्शी हुन सकेन। पहिला बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि पिसुवा भएकै हो, तथापि हामी काठमाडौँ जान्छौँ, गल्लीहरू छ, किन यो चाहिँ भत्केन भन्दाखेरि चाहिँ उसको ससुरालीको घर अरे। अहिले हामी सुन्दैछौँ कति सरकार पक्षका निकट सांसदहरूको पनि तपाईँको चाहिँ घरमा डोजर पुगेपछि यो कसको भने ओहो यो त सरकारकै मान्छे गर्छ बन्द। तर तपाईँको चाहिँ अन्य जनताले खुन पसिना बगाएर कमाएको बनाएको एउटा झुपडी समेत सरकारले देख्न सकेको छैन। यो मानवता कहाँ गयो? मानवता किन हराइराखेको छ विकास के लागि?
विकास के को लागि? सरकारको लागि हो कि विकास? अनि त्यो सरकार मान्छे हो कि होइन? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसो भएको हुनाले विकासको नाममा, सुन्दरताको नाममा, सौन्दर्यकरणको नाममा, सहरीकरणको नाममा जनतालाई पहिला पहिला नै विस्थापित गर्ने, आतंकित बनाउने, त्रसित बनाउने, घरविहीन र बासविहीन, कपासविहीन बनाउने यो कार्य सरकारले गर्नु हुँदैन। र जनता भोकले मरिराखेको छ, बेरोजगारीले मरिराखेको छ भने, जनता भोकले चोर्दैछ भने यो सरकार आफै जेल जानुपर्ने सङ्कल्प राख्छ कि राख्दैन भन्ने पनि हामी प्रश्न गर्न चाहन्छौँ। त्यसो भएको हुनाले सम्पूर्ण उपस्थित लेताङ नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू आज जुन ऐक्यबद्धता जनाएर आउनुभएको छ, यहाँलाई थाहा छ राज्य आतंकित गर्दै यो सरकार निरङ्कुशकोतर्फ अगाडि बढिराखेको छ। तसर्थ यहाँहरूले यो ऐक्यबद्धतालाई निरन्तर राख्नुहोला र यो बजारलाई, यो बस्तीलाई बचाउन, यहाँहरूको घरबास बचाउनका लागि सधैँ तपाईँहरू तत्पर रहिकन सरकारको कुनै उद्देश्य र कुनै योजना बिना बस्ती उठाउने र जानी जानी नागरिकलाई सुकुम्बासी बनाउने लक्ष्यलाई विफल पार्न तपाईँहरू सधैँ एकीकृत भएर अगाडि बढ्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हुन्छ, धन्यवाद।
बालेन सरकार राजीनामा। अव्यवस्थित बास व्यवस्थित, अव्यवस्थित बसोबास व्यवस्थित गर। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर।
चाहिँ बसोबासीलाई अहिले उहाँहरूको
सुकुम्बासी अव्यवस्थित एक हौँ।
यो अस्थायी बसोबासीलाई व्यवस्थित गर भन्ने उहाँहरूको नारा पनि छ।
सुकुम्बासी अव्यवस्थित एक हौँ।
सम्पूर्ण बसोबासी एक हौँ भन्ने लगायतका प्लेकार्डहरू चाहिँ अहिले
सम्पूर्ण सुकुम्बासी एक हौँ।
यो बालेन सरकार राजीनामा सम्पूर्ण सुकुम्बासी भन्ने नारासहित यो नेपाल बसोबासी अवस्थित हुने संरक्षण नगरपालिकाको नेतृत्वमा यो सङ्घर्ष समिति अहिले सडकमा निस्किएको छ।
सम्पूर्ण सुकुम्बासी एक हौँ। दुईटै बहुमत आतङ्क बन्द गर। दुईटै बहुमत आतङ्क बन्द गर। बालेन सरकार राजीनामा दे.
ठ्याक्कै नगरपालिका अगाडि उनीहरूले चाहिँ शान्तिपूर्ण तरिकाले
बालेन सरकार राजीनामा दे.
मागहरू चाहिँ आफ्नो पोखिराख्नु भएको छ।
अव्यवस्थित बसोबास व्यवस्थित गर।
त्यस अगाडि पनि सांस्कृतिक पार्टीको तर्फबाट नगर प्रमुख लगायतलाई चाहिँ ध्यान आकर्षण पत्र बुझाइसकेको अवस्था छ।
अव्यवस्थित बसोबास व्यवस्थित गर। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर।
अब सुकुम्बासी यो संरक्षण समितिले चाहिँ नगरपालिका मार्फत नेपाल सरकारलाई ध्यान पत्र
सुकुम्बासी अव्यवस्थित एक हौँ। सुकुम्बासी अव्यवस्थित एक हौँ। सम्पूर्ण सुकुम्बासी एक हौँ। सम्पूर्ण सुकुम्बासी एक हौँ।
तपाईँ त लास्ट फ्रन्ट लाइनमा हुनुहुन्छ।
दुईटै बहुमत आतङ्क बन्द गर। दुईटै बहुमत आतङ्क बन्द गर। बालेन सरकार राजीनामा दे. बालेन सरकार राजीनामा दे. अव्यवस्थित बसोबास व्यवस्थित गर। अव्यवस्थित बसोबास व्यवस्थित गर। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर। सुकुम्बासी अव्यवस्थित एक हौँ। सुकुम्बासी अव्यवस्थित एक हौँ। सम्पूर्ण सुकुम्बासी एक हौँ। सम्पूर्ण सुकुम्बासी एक हौँ। दुईटै बहुमत आतङ्क बन्द गर। दुईटै बहुमत आतङ्क बन्द गर। बालेन सरकार, बालेन के हो? बालेन सरकार राजीनामा दे.
अलिकति बाटो चाहिँ बिचमा बनाइदिनु न ल, बाटो चाहिँ अलिकति
बालेन सरकार राजीनामा दे. अव्यवस्थित बसोबासले के हो?
बाटो अलिकति छोडिदिनु न ल।
हेलो हेलो, बालेन सरकार राजीनामा दे. बालेन सरकार राजीनामा दे. अव्यवस्थित बसोबास व्यवस्थित गर। अव्यवस्थित बसोबास व्यवस्थित गर। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर। सुकुम्बासी अव्यवस्थित एक हौँ।
सुकुम्बासी अव्यवस्थित एक हौ। सम्पूर्ण सुकुम्बासी एक हौ। सम्पूर्ण सुकुम्बासी एक हौ।
भोट घन्टीमा अनि अहिले आएर हेर्नुहुन्छ नेतृत्वमा घन्टीमा भोट दिएर जिताउने जित्नेहरूलाई ठाउँ अब तपाईँको सबैजनाले सेयर पनि गरिदिनु होला हाम्रो भिडियोलाई।
दुईटै बहुमत आतङ्क बन्द गर। दुईटै बहुमत आतङ्क बन्द गर। बालेन सरकार राजीनामा दे.
अब यो सुकुम्बासी बस्ती विरुद्धको चाहिँ यो डोजर अभियानको विरुद्ध भनौँ होइन, अहिले लेटाङ नगरपालिकाका विभिन्न स्थानमा रहेका सुकुम्बासीहरूको पनि चाहिँ मनमा आगो लगिसकेको छ।
बालेन सरकार राजीनामा दे. अव्यवस्थित बसोबासले व्यवस्थित गर। अव्यवस्थित बसोबासले व्यवस्थित गर।
सरकार विरुद्ध, बाले नेतृत्वको सरकार विरुद्ध अहिले उठिरहेको कुरा देख्न सक्नुहुन्छ तपाईँहरूले।
डोजर आतङ्क बन्द गर।
यो
डोजर आतङ्क बन्द गर।
लेटाङका नेपाल बसोबास बस्ती संरक्षण समिति भनेर चाहिँ उहाँहरूले नामकरण गर्नुभएको छ।
सुकुम्बासी अव्यवस्थित एक हौ। सुकुम्बासी अव्यवस्थित एक हौ।
संरक्षण सङ्घर्ष समिति उहाँहरूले चाहिँ गठन गरिसक्नु भएको हामीले यहाँ देखाइरहेको छौँ लाइभ।
सम्पूर्ण सुकुम्बासी एक हौ।
सबैजनाले सेयर गर्नुलाई।
सम्पूर्ण सुकुम्बासी एक हौ।
काठमाडौँको कालाथली, मनोहरा, बङ्गपुर लगायतका क्षेत्रहरूमा बाले नेतृत्वको सरकारले अहिले बस्ती खाली गर्ने भनेर डोजरहरू प्रयोग गरिसकेपछि बस्ती खाली गर्ने क्रमलाई लिएर अहिले देशभरिका नागरिकमा एउटा फ्रस्ट्रेसन पनि छाएको हामीले देख्न सक्छौँ।
दुईटै बहुमत आतङ्क बन्द गर। दुईटै बहुमत आतङ्क बन्द गर। बालेन सरकार राजीनामा दे. बालेन सरकार राजीनामा दे.
र बाले सरकार विरुद्ध अहिले नागरिकहरू भएर चाहिँ सडकमा उत्रिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ।
अव्यवस्थित बसोबासले व्यवस्थित गर।
त्यसैको पराकाष्ठा लेटाङमा पनि लेटाङको चाहिँ बसोबासी गर्ने सुकुम्बासी अव्यवस्थित बसोबासीहरू चाहिँ अहिले ब्यानरै लिएर प्लेकार्ड हातमा देखाएर चाहिँ अहिले सडकमा आन्दोलनमा उत्रिनु भएको छ।
अव्यवस्थित बसोबासले व्यवस्थित गर। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर।
र यसै क्रममा लेटाङमा पनि तपाईँको नगरपालिका मार्फत चाहिँ नेपाल सरकारलाई, बाले नेतृत्वको सरकारलाई चाहिँ ध्यानाकर्षण पत्र बुझाउने उहाँहरूको कार्यक्रम पनि भएको छ।
सुकुम्बासी अव्यवस्थित सम्पूर्ण एक हौ। सुकुम्बासी अव्यवस्थित सम्पूर्ण
तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ संयुक्त सङ्ख्यामा अहिले लेटाङ नगरपालिकामा उहाँहरूले धरना भएको छ।
एक हौ। सम्पूर्ण सुकुम्बासी एक हौ। दुईटै बहुमत आतङ्क बन्द।
हुन्छ, उपस्थित सम्पूर्ण हाम्रा भूमि सुकुम्बासी व्यवस्थित दाजुभाइ दिदीबहिनीहरू, र आज हामी 2001 महिना 21 गतेका दिन हामी यहाँ आइकन हामी ज्ञापन पत्र दिने कार्यक्रम राखेका छौँ। र उहाँले के भन्नुभएको छ भने यो डोजर आतङ्क चाहिँ यो कुनै पनि माथिबाट सरकारले गर्न सक्दैन र हामी तपाईँहरूको बिचमा छौँ। हामी एकता गरेर मात्रै त्यो कुराहरू हुन सक्छ। तपाईँहरू डोजर आतङ्कबाट मुक्त भइकन निरन्तर पहिले जसरी बसिराख्नु भएको छ त्यसरी नै तपाईँहरू बस्नुहोस्, डर र त्रासमा नबस्नुहोस् भनेर उहाँले हामीलाई जानकारी गर्नुभएको छ। र हाम्रो मेयर साहब बोले पनि ठिकै छ र नबोले पनि ठिकै छ। उहाँले मिडियामा, यहाँ सुन्नु, माथिबाट मिडियामा उहाँले दिनुभएको छ, मिडियाका साथीहरूले खिच्नु भएको छ। अब यहाँ चाहिँ हाम्रो जनमासमा बोल्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नु भएको छ। र हामी समितिको मान्छेहरू राखेर उहाँहरू बोल्नु चाहिँ भयो होइन, तर अब
तपाईँले हामीलाई राखेर भन्नु भएको, तपाईँ समितिको मान्छे।
उहाँले हाम्रो समितिको मार्फत राखिसक्नु भएको छ होइन, राख्नु चाहिँ। अब उहाँ अहिले मिटिङ भएकोले गर्दा कार्यव्यस्त रहनु भएको छ र कार्यव्यस्त रहनु भएको कारणले गर्दाखेरि र म मिडियामा गएर बोल्छु भनेर उहाँ मिडियामा बोल्नु भएको पनि छ होइन। त्यही भएको कारणले गर्दाखेरि हुन्छ हाम्रो
यस्तो कुरामा पनि बोलेर भने कहिले बोल्नुहुन्छ उहाँ?
हुन्छ, हामी हल्ला नगरिकन चुपचाप बस्यौँ। हाम्रो स्वकीय सचिवज्यू जानुभएको छ, उहाँले केही खबर ल्याउनुहुन्छ। मलाई लाग्छ हामी 10 जना नेतृत्व गरेर गएका थियौँ र उहाँले बोलि चाहिँ सक्नु भएको छ होइन। तपाईँहरू ढुक्क निरन्तर तपाईँहरू बस्नुहोस्, डोजर आतङ्क हुने छैन। डोजर आतङ्क हुनुभन्दा पहिला हामी समन्वय गर्छौँ, हामी निश्चय दिइसकेका छौँ, हरेक कुरा उहाँले भन्नुभएको छ। र पनि अब अनि त्यो भएको कारणले गर्दाखेरि मिडिया मार्फत उहाँले खिच्नु भएको छ, मिडिया मार्फत हामी गर्छौँ। र अब हामी यहाँदेखि उसो हामी नबढाउँ तातो घाममा, जति करा पनि हामी सबै सकिएको छ। अब हाम्रो कार्यक्रमलाई यहीँ समापन गरेर हामी छुट्नेछौँ र आइन्दो हामी नेपाल बसोबासवासी संरक्षण समाजको छाता सङ्गठन मुनि रहेर सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको निरन्तर रहनेछौँ।
निस्किनै पर्छ। हाम्रो लागि, मेयरको लागि हामीले कति दुःख गरेका छौँ। हामी तातो घाममा हामी उभिएर मेयर ननिस्किन्जेलसम्म हामी बस्नेछौँ।
यसो छ, यसो छ, यसो छ, यहाँ सुन्नु, मिडिया मार्फत उहाँको आवाज हुन्छ।
हाम्रो
तपाईँहरूको कुराले साह्रै भएको छ र हामी उहाँलाई केही यदि शब्द राख्नको लागि हामी माइक दिनेछौँ। धन्यवाद मेयर साहबलाई।
मेयर साहब आउनुभएको छ र हामी अब
त्यही छ, के गर्नु, राख्नै पर्यो मेयर साहबलाई।
हेलो, हस्, यहाँ आउनु भएको छ, रहरले हिँड्नु भएको छैन, एउटा बाध्यताले आउनु भएको छ। तपाईँहरूको जे विषय उठाएर यहाँहरूले चाहिँ अहिले सडकमा आउनुहुन्छ, मलाई लाग्छ यहाँ मात्रै होइन, देशभरि नै यो विषय उठान भइरहेको छ।
मेयर साहब अहिले बोलिराख्नु भएको छ र।
खास गरेर अहिले नेपाल सरकारले काठमाडौँको केही ठाउँमा सुकुम्बासीहरूलाई को बस्ती उठाउँदाखेरिको परिस्थितिले देशभरि यसले एउटा तरङ्ग ल्याएको छ। यसबाट भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी देशभरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै त्रासमा हुनुहुन्छ, डरमा हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि अहिले लेटाङ नगरपालिकाले पनि यस विषयलाई नजिकबाट हेरिरहेको छ। सायद यहाँहरूले हाम्रो धारणाहरू सामाजिक सञ्जालबाट पनि केही दिनदेखि सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। हामी लेटाङ नगरपालिका के चाहन्छ होला भन्ने तपाईँहरूको जिज्ञासा हुन सक्दछ मनमा। लेटाङ नगरपालिका यसभन्दा अगाडि पनि राज्यले यो भूमि समस्याको बारेमा विभिन्न विधेयकहरू अगाडि सारेको थियो र यस अगाडि राज्यले यो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ राज्यले अगाडि सारेको जुन कार्यक्रमहरू तपाईँहरूलाई थाहा होला। हामी निर्वाचित भएर आइसकेपछि व्यवस्थापन गर्नको लागि एक तरिकाले हामीले चाहिँ निशा पनि वितरण गरेका थियौँ, तपाईँहरू सबैलाई थाहा छ। साथसाथै हामीले जग्गा नापजाँच गर्नको लागि कर्मचारी सर्वेक्षकहरू समेत ल्याएर हामीले केही नापजाँचको काम पनि थालिसकेका थियौँ र हामी छिटै प्रक्रिया पुरा गरेर एउटा पुष्टि हुने जग्गाहरू चाहिँ पूर्जाको चरणमा हामी थियौँ। तर हामी सबैलाई थाहा छ मुलुकको अवस्था बदलिँदो अवस्थाले गर्दाखेरि एउटा सरकार स्थिर हुन सकेन। त्यसो भएको हुनाले जे सके भए पनि अहिले सरकार बनेको छ, नयाँ सरकार बनेको छ। नयाँ सरकारले त्यो हिजो भएको कामहरूलाई टेकेर, हिजो भएका जुन कामहरूलाई टेकेर त्यसको जगमा उभिएर काम अगाडि बढाउनु पर्दछ भन्ने कुरामा लेटाङ नगरपालिका स्पष्ट छ। त्यसो भएको हुनाले अहिले उल्टो बाटोबाट हिँड्ने होइन, सुल्टो बाटोबाट हिँड्नु पर्दछ। उल्टो बाटोबाट हिँड्यो भने लडिन्छ। त्यसो भएको हुनाले अहिले सरकारले पनि भर्खरै एउटा विषय निर्णय गरेको हामीलाई जानकारी आएको छ। अब थप डोजर अहिले नचलाउने भन्ने सरकारको जुन छ, एउटा उच्च स्तरीय अधिकार सम्पन्न प्राधिकरण गठन गर्ने भनेर अगाडि सारेको छ। सायद मेरो जानकारीमा डिटेल जानकारी त आएको छैन, सायद हिजोको भूमि आयोग जस्तै होला अहिलेको जुन प्राधिकरण भन्ने। तर जेसुकै प्राधिकरण बनाए पनि हिजो भएका कामहरूलाई बिर्सनु भएन, त्यसमा टेकेर अबको सरकारले अगाडि बढ्नु पर्दछ। अहिले नै तपाईँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू लेटाङ नगरपालिकाले डोजर लिएर घर घरमा आउँछ होला भन्ने चिन्ता छ भने मुक्त हुनुहोस्, मजाले सुत्नुहोस्, आरामले सुत्नुहोस्। अहिले डोजर आउनेवाला छैन। तपाईँहरू सम्पूर्णलाई आफ्नो कुराहरू, आफ्नो मागहरू लोकतन्त्रमा उठाउन पाइन्छ, ध्यानाकर्षण गर्न पाइन्छ, आफ्नो आवाजहरू शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नु। तर त्यतिरहँदा खोलामा, विपद ठाउँमा, सडकको किनारमा, सडकको छेउमा यस्ता विपदजन्य क्षेत्रहरूमा चाहिँ हामीले होसियारी अपनाउँ। ती क्षेत्रहरू हिलो छिटो हामीलाई चाहिँ विपदले पनि गाँच्छ, त्यसमा सरकारले चाहिँ त्यसमा छुट दिन सक्दैन। त्यसो भएको हुनाले त्यस जोखिमयुक्त एरिया र क्षेत्रको बारेमा हामी आफै पनि सचेत बनौँ, नत्र भने पहिलेकै विधेयकले, पहिलेकै प्रोसेसले पनि भनेको छ यो अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थापन गर्ने, र भन्ने कुराहरू आएको छ। त्यो पहिलेकै अगाडि सरेको काममा टेकेर अगाडि बढोस् भनेर यसै तपाईँहरूको कार्यक्रमको माझबाट नेपाल सरकारलाई म पनि विशेष अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। ल।
र यति सुन्नुभयो, तपाईँहरूको मन दिल खुस भयो होला। आगामी दिनमा ढुक्क बनाऊ, नेपालको समाजवादी समाजको राम्रो रहेर।
नगर प्रमुखलाई ज्ञापन पत्र बुझाइसकेपछि र सबैजनालाई मैले यति नै भन्न चाहेँ। हवस् त, धन्यवाद।